दर्शकवृन्द नमस्कार। आज हाम्रो 14औं इभिनिङ डेको तर्फबाट यहाँहरूलाई गुड इभिनिङ भन्न चाहन्छौँ र आज हाम्रो 14औं इभिनिङ डे चाहिँ हाम्रो अहिले नजिकै आज विशेष गरेर खेतमा चाहिँ एक्सर्साइज भयो। खेत आली काट्ने काम चाहिँ झन्डै 2 घन्टा गर्दाखेरि माटोसँग चाहिँ एक्सर्साइज भएको हुनाले आज हामी एक्सर्साइजको लागि नजिकै मात्रै जाँदैछौँ, धेरै टाढा गएका छैनौँ। आउनुहोस्, हामी इभिनिङ डेको दृश्यहरू यहाँलाई राख्दै हामी इभिनिङ वाकिङको 14औं डेमा छौँ र आज 14औं डेको दिन हामीले चाहिँ यहाँ हाम्रा गाउँघरमा, अहिले त गाउँघरमा पनि चाहिँ इभिनिङ वाकिङ गर्ने चलन आएको छ। पहिले पहिले चाहिँ कामले गर्दाखेरि गरिँदैन थियो, अहिले चाहिँ काम अलिक कम्ती भएको कि के हो, अहिले सबैले गर्ने गरेका छन्।
दिनभरि आलि काटेको।
अनि अब म यहाँ हाम्रा इभिनिङ वाकिङ गर्ने हाम्रा दिदीबहिनीहरू सम्पूर्णको म केही विचारहरू लिँदैछु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ।
मेरो नाम सुशीला पराजुली।
सुशीला पराजुली, लु यो इभिनिङ वाकिङ गरेको कति दिन भयो?
हजुर, म त 4-5 दिन मात्रै हुँदैछ दाजु। अब एक महिना भएपछि कस्तो के हुन्छ अनि म तपाईँलाई भन्छु ल।
अनि त्यहाँदेखि रिजल्ट बताउने।
त्यहाँदेखि चाहिँ बताउँछु। अहिले चाहिँ अलिक 4-5 दिन मात्रै हुँदैछ।
तिन चार दिन हुँदा चाहिँ कस्तो हिँडाइ चाहिँ मजा लाग्दैछ साथीहरूसँग हिँड्दा, गफहरू?
साथीहरूसँग हिँड्दा मजा हुँदैछ, राम्रै हुँदैछ, अलिक हल्का जिउ पनि हुँदैछ, अलिक हल्का भए जस्तो पनि हुँदैछ।
ए हल्का जिउ पनि। ए ल ल पछाडिको उ लिउँ ल। अनि खोइ अनि यता भागेर कता कता गयो?
हुन्छ,
ल अब रामकुमारी बहिनी मात्रै यहाँ त ढिङढिङ।
म मात्रै बसिरहेको छु त नि।
त्यही त। ल हाम्रो बहिनी नमस्कार।
नमस्कार।
पहिलेमा हामी एकपल्ट चाहिँ बोलिसकेको हो होइन इभिनिङ वाकको दौरानमा, अनि कस्तो भइरहेछ अहिले फेरि?
हजुर, अहिले चाहिँ अब होइन, पहिलाभन्दा अब जस स्वास्थ्यमा पनि अब राम्रो भइरहेछ होइन।
भइरहेछ,
अब अलिकति घटेको पनि महसुस भइरहेछ।
भइरहेछ।
अब घट्नुभन्दा पनि अब अलिक स्वस्थ रहनु पर्यो, अब बन्नु पर्यो, इभिनिङ वाक अब मर्निङ वाक गर्नु पर्यो होइन।
भन्नुभयो।
सबैजनाले स्वस्थ। अब हाम्रो चाहिँ अब यतिखेर चाहिँ के भनेदेखि अब हामीलाई चाहिँ एक्सर्साइज होइन, वाकिङ चाहिँ चाहिन्छ।
यो चाहिँ
त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी अब दैनिकी गरिरहेछौँ इभिनिङ वाक।
यो चाहिँ इभिनिङ वाक हो। मर्निङ वाक चाहिँ गर्ने गरेको छ छैन?
मर्निङ वाक पनि गरिन्थ्यो, अहिले चाहिँ गरेको छैन।
एक अहिले चाहिँ गरेको छैन।
हजुर,
प्रायः जसोले चाहिँ कतिले चाहिँ नभ्याएको कारणले पनि नगर्दो रहेछन् होइन।
फुर्सद अलिक नभएर पनि हो। अहिले चाहिँ मर्निङ वाक चाहिँ अब नानीहरूको स्कुलको कारणले
अनि यो अब कस्तो वातावरण राम्रै छ नि होइन यो इभिनिङ वाक गर्दाखेरि?
राम्रै छ वातावरण।
चिसो हावाहरू चलेको छ होइन।
हजुर,
अनि अब धुलोहरू त्यति छैन अहिले होइन, पानीहरू आइराखेको हुनाले होइन बाटोहरू राम्रो छ, एकदम सुइटेबल छ।
धुलो धुवा छैन, पानी छैन, मौसम राम्रै छ। हजुर हजुर
ल त्यसो भएदेखि फेरि हामी अर्को उमा पनि भेट्नेछौँ होइन, गफहरू गर्दै जानेछौँ।
हजुर।
जे होस्, हाम्रो इभिनिङ वाक नगर्नेहरूलाई के सल्लाह दिनुहुन्छ?
अब इभिनिङ वाक नगर्नेहरूलाई अब गरौँ भन्ने भन्छु होइन।
ल नगर्नेहरूलाई चाहिँ, गर्नेले त गरिरहेछ।
अब हेल्दी हौँ, स्वस्थ रहौँ होइन, इभिनिङ वाक गरौँ।
हेल्दी हो, हेल्दी हुनुको लागि यो चाहिँ इभिनिङ वाक गर्नुपर्ने।
हजुर,
लु आफ्नो समय संवादको लागि धन्यवाद। ल लु यता अब हामी म यहाँ सबै भागिरहेछ र यो बोल्नुलाई भागिरहेछ।
धन्यवाद।
यता अलिकति बोल्नु ल।
सरी है, टेक।
लु हाम्रो बहिनी यहाँ हुनुहुन्छ, बहिनीको बुहारी। लु नाम?
बुहारी तुलसा
तुलसा दाल। तुलसा दाल होइन।
हो,
ल अनि कति दिन भयो इभिनिङ वाकिङ गरेको?
एक महिना हुन आँट्यो।
एक महिना हुन आँटिसक्यो भनेपछि यसले कस्तो प्रभाव पार्दैछ अथवा यसले के गर्नलाई गरेको थियो त्यो भयो कि भएन?
खै अब विचार गरौँ, अब जोख्दा कतिको घट्यो, अझ हुनु पर्थ्यो एक महिना पुगेर।
होइन, सुरुमा त जोखिएको होला नि त। एक कति किलो छ?
72।
72। अब जोखिँदाखेरि कति हुन्छ होइन? यसले कस्तो चाहिँ प्रभाव पारिरहेछ अथवा उमा अहिले त्यसै गरिसकेपछि भन्यो इभिनिङ वाक गरिसकेपछि कस्तो प्रभाव पारेको छ?
जिउ अलि फुर्ती भयो,
फुर्ती भयो होइन, एउटा कुरो खाएको पच्यो पनि होला, पच्यो त्यस्तै उस्तै होइन।
खाएको अलिक पच्यो। हो, छैन, यति नै हो।
अरू केही भन्नु छ? छैन। अहिले म इभिनिङ वाकिङ सकेर आइसकेँ। आज साह्रै टाढा गइएन, झन्डै 1 किलोमिटर मात्रै गइयो आज। किनकि आज धेरैजसो झन्डै 2 घन्टा चाहिँ खेतमै काम भएको हुनाले धेरै गोलिएको थियो।
एक्सर्साइज त्यहाँ नै निकै भएको थियो, त्यसैले आज टाढा गइएन। अब फेरि हामी अर्को भिडियोमा तपाईँसँग भेट्नेछौँ। तबसम्मको लागि सबैजनालाई गुड इभिनिङ।